मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीलाई दिने सेवा प्रवाहका सन्दर्भमा चर्चा गर्छौँ, भइरहेका विकास निर्माणका गतिविधिहरूलाई देखाउने प्रयास गर्छौँ र नीति योजना कसरी तर्जुमा हुँदैछ भन्ने बारेमा पनि जानकारी दिने गर्दछौँ। आदरणीय दर्शकवृन्द, यति बेला विश्व नै कोरोना भाइरसको सङ्क्रमणबाट ग्रसित छ र यो सङ्क्रमणबाट जोगिनका लागि विभिन्न उपायहरू अपनाइएका छन्। नेपालमा पनि लकडाउन जारी छ। लकडाउनको बेला विभिन्न ढङ्गले विभिन्न तरिकाले यति बेला केही विकास निर्माणका कामहरू पोखरा महानगरपालिकाले अगाडि बढाइरहेको छ। महानगरपालिकाभित्र विकास निर्माणका कामहरू निरन्तर चलिरहेका छन्। साथसाथै योजना बन्ने र बनाउने क्रम पनि यही बेला रहेको छ। आगामी वर्षको योजना निर्माण गर्ने, तर्जुमा गर्ने बेला भएको हिसाबले यति बेला विभिन्न ढङ्गले तयारी गरिएको छ। दर्शकवृन्द, आजको बसाइमा हामीले पोखरा महानगरपालिका पशु सेवा शाखा मार्फत भइरहेका सेवा प्रवाहको सन्दर्भ, त्यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 9 मा भइरहेका विकास निर्माणका काम र वडा मार्फत भइरहेका गतिविधिको सन्दर्भ र हामी प्रस्तुत गर्नेछौँ पोखरा महानगरपालिकाले सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधिहरू। कार्यक्रमको प्रारम्भ गरौँ पोखरा महानगरपालिकाको पशु सेवा शाखा मार्फत भइरहेका गतिविधिबाट। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका अहिले आगामी आर्थिक वर्षका लागि योजना निर्माणको क्रममा छ। योजनामा समावेश गर्ने विषयवस्तु र प्राथमिकतालाई समेट्ने प्रयास पनि भइरहेको छ। सहरी योजना आयोग महानगरका महाशाखा र शाखाहरू मार्फत योजना तयारीको क्रम चलिरहेको छ। महानगरको पशुसेवा शाखाले पनि आगामी आर्थिक वर्षका लागि प्राथमिकता तोकेर योजना पेश गर्दैछ। पशुपन्छी पालक किसानलाई सहज बनाउने ढङ्गले योजना बनाइने पशुसेवा शाखा प्रमुख नवराज अधिकारीले जानकारी दिनुभयो।
पोखरा महानगरपालिकाले आब 07677मा विभिन्न कार्यक्रमहरू हामीले पस्केका थियौँ र त्यो कार्यक्रमहरू हामीले गर्दै पनि छौँ र गरिरहेको कुरा हजुरहरू सामु जानकारी गराउन चाहन्छु। विशेष त हामीले यो बेलामा 10वटा सेवा केन्द्र मार्फत 92 प्रकारका औषधिहरू निःशुल्क रूपमा उपलब्ध गरिरहेको छौँ र त्यो चाहिँ त्यसको तुलनात्मक रूपमा अवस्था हेर्ने हो भने हामीले गत वर्ष अलि 75-76को फागुनको 9 गते हाम्रो मेयर साहबबाट उद्घाटन गऱ्यौँ। त्योभन्दा पहिलाको भन्दा अहिलेको यो सेवा हेर्ने हो भने झन्डै 90% सेवा चाहिँ हामीले बढी प्रवाह गरिरहेको र त्यो कार्यक्रम चाहिँ 76-77मा कन्टिन्युस रूपमा चलिरहेको कुरा हजुरहरू सामु अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले अर्को कार्यक्रम भनेको 5वटा भन्दा बढी पाल्ने जुन हामीले साना व्यवसाय भनेर भन्छौँ, उहाँहरू सबैलाई अनुदानको व्यवस्थापन मिनिमम भए नि सम्बोधन गर्नुपर्छ भनेर 5वटा गाई भैँसी, गाई तथा भैँसी, 20वटा बाख्रा, त्यस्तो खालको कृषकहरूलाई सबैलाई अनुदान 20,000को दरले दिने भन्ने कार्यक्रम थियो र त्यो कार्यक्रम अहिले यो वर्ष पनि छ र आगामी वर्षमा पनि हुने कुरा हजुर सामु अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले अर्को कार्यक्रम भनेको अहिलेको लकडाउन पनि भयो, हामीले यो चाहिँ 2 वर्ष पहिला नै सोचेको कुरा कस्तो छ भने बाँझो जग्गा जतिसुकै बाँझो जग्गा पोखरा महानगरपालिकामा बाँझो जग्गा रहेको छ, त्यो बाँझो जग्गामा हजुरहरूले उन्नत खालको घाँस लगाउनु भने प्रति रोपनी 3,000को दरले दिने कार्यक्रमहरू छ। त्यस्तै हामीले अर्को कार्यक्रम भनेको 11वटा बाख्रा र 50 वर्ग फिटको खोर बनायो भने 40,000 अनुदान दिने भन्ने प्याकेजमै कार्यक्रम गर्ने। र यो वर्ष हाम्रो अर्को कार्यक्रम भनेको एउटा बाँझो जग्गा हिउँदमा खाली रहेको जुन जग्गा हुन्छ त्यो जग्गा हिउँदे घाँसमा तपाईँले जय घाँस लगाउनुहोस्, प्रति रोपनी हामीले बिउकोमा अनुदान दिने हाम्रो जुन कार्यक्रम छ यसमा पनि साथी यो कृषकहरूको व्यापक सहभागिता रह्यो र अहिलेको लकडाउन यसैले ढाल्यो। हेर्नुहोस्, म अहिले भन्छु यो अहिलेको लकडाउनमा हाम्रा महानगरका धेरै कृषकहरूले त्यो जय घाँसमा सहभागी हुनुभयो, उहाँहरूले जैको घाँस उत्पादन गर्नुभयो। यो लकडाउनको बेला यस्तो राम्रो काम गर्यो जुन त्यो घाँस उत्पादनले गर्दाखेरि व्यवसाय किसानलाई धेरै राहत पुगेको कुरा हजुरहरू सामु अनुरोध गर्न चाहन्छु।
त्यसैगरी लकडाउनका बेला किसानलाई परेका समस्या सम्बोधन गर्ने र सहजीकरणका काम समेत शाखा मार्फत भइरहेका छन्। पशु र पशुजन्य पदार्थको उत्पादन, बजारीकरण र सहजीकरणमा महाशाखाले सघाइरहेको उहाँले बताउनुभयो। यसैगरी अनुदान लगायतका कामलाई व्यवस्थित गरिएको पनि उहाँले बताउनुभयो। उन्नत जातका गाई भैँसी पाल्न प्रोत्साहित गर्ने, अनुदान र सहुलियतका विषयलाई सम्बोधन गर्ने गरी योजना बन्दै गरेको उहाँले बताउनुभयो।
यहाँ दुधको खपत भनेको 45,162 चाहिँ हाम्रो खपत छ। त्यो मध्येमा हाम्रोमा चाहिँ 29,212 छ उत्पादन अहिले भएको र बाहिरबाट 15,950 चाहिँ बाहिरबाट आउँछ, बाहिरबाट आएको छ। अहिले तत्काल के भयो भने अझै यो प्रदेश नम्बर 5बाट र चितवनबाट आउने दुधहरूलाई यो बेलामा चाहिँ हाम्रो सुजल डेरीले ल्याइदिनु भएन। नभएपछि यहाँ अहिले यो लकडाउनको बेलामा त दुधको एकदमै राम्रो मार्केट बस्यो। हेर्नुहोस्, को बेलामा कसले कहाँ कहाँबाट सम्पन्न गर्न सकिन्छ भनेर चाहिँ एउटा कार्ययोजना बनायौँ। त्यो अनुसार हामीले फ्रेस हाउस खोल्नलाई सिडिओ कार्यालयलाई अनुरोध गऱ्यौँ। सिडिओ कार्यालयबाट हामीले फ्रेस हाउस खोल्ने पनि अनुमति लियौँ। त्यसपछि कुखुरा कटाउने कुरा भयो र बिचमा फेरि के भयो भने हाम्रो कास्की जिल्लाका कुखुरा नकटिकन छिमेकी जिल्लाका मात्रै कुखुरा ल्याएर कटाएको भन्ने थाहा भइसकेपछि हामीले कुखुराको हकमा कास्की जिल्लाबाट मात्रै ल्याउन पाउने अथवा अन्तर ल्याउन नपाउने, अन्डाको हकमा गण्डकी प्रदेशमा ल्याउन पाउने र चल्लाको हकमा चितवन र गण्डकी प्रदेशबाट ल्याउन पाउने भन्ने निर्णय गऱ्यौँ। त्यसले किसानहरूलाई धेरै ठुलो राहतको महसुस भयो। भनेको कास्कीमा 93 दिनसम्मका कुखुराहरू चाहिँ बिकेका थिएनन्। त्यो निर्णयले बिक्ने मौका भयो। हामीले यो पशुजन्य उद्योग तथा फार्ममा काम गर्ने व्यक्तिहरूलाई आगामी वर्षबाट दर्ता गर्ने, मिनिमम है दर्ता गराउने र उहाँलाई केही न केही जस्तो स्वास्थ्यको प्याकेज छ, हिजो मात्रै हाम्रो हेमन्त सरले भन्नुहुन्छ उहाँहरूलाई केही टेस्ट गर्नुपर्ने कुरा हुनसक्ला, पशु क्षेत्रमा काम गर्ने टेस्ट गर्नेदेखि लिएर इन्सुरेन्स गर्नेदेखि लिएर त्यो पशु क्षेत्रमा काम गर्ने कामदारहरूलाई चाहिँ रजिस्टरसहित हामी यो पशु व्यवसाय, पशुजन्य व्यवसाय र पशुजन्य उद्योगलाई व्यवस्थित र उन्नत बनाएर यो महानगरलाई एउटा स्वस्थ र हराभरा बनाउनको लागि हाम्रो पशु सेवा शाखा पोखरा महानगरपालिकाको अनवरत रूपमा प्रयास रहेको कुरा हजुरसँग अनुरोध गर्छु।
दर्शकवृन्द, पोखरा महानगरपालिकाको पशु सेवा शाखा मार्फत के कस्ता सेवा प्रवाहहरू भइरहेका छन् भन्ने सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। आगामी आर्थिक वर्षका लागि योजना बन्ने क्रममा छ। त्यसमा पशु सेवा कार्यालय मार्फत के कस्ता सेवा प्रवाहहरू समेट्ने भन्ने सन्दर्भको जानकारी तपाईँले पाइसक्नु भएको छ। अबको बसाइमा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 9 मा विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन् र यो लकडाउनको समयमा कसरी व्यवस्थित गरेर अगाडि लैजाँदैछ भन्ने सन्दर्भको जानकारी। लागौँ त्यतातर्फ। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाले सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति अनुरूप महानगरभित्र विकास निर्माणका कामले लकडाउनको समयमा पनि निरन्तरता पाएका छन्। पोखरा महानगरको वडा नम्बर 9ले केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनका समयमा पनि अगाडि बढाइएको वडाध्यक्ष रामराज लामिछानेले जानकारी दिनुभयो।
र विशेष गरी हाम्रो वडा नम्बर 9 मा हामी निर्वाचित भएर आइसकेपछि आजभन्दा 3 वर्ष पहिला यही 14 गते, जेठको 14 गते हामीले शपथ खाएका थियौँ र शपथ खाइसकेपछि पदस्थापन गर्ने बेलामा पनि हामीले 3टा कुरो भनेका थियौँ र विशेष गरी वडा नम्बर 9 लाई भ्रष्टाचार मुक्त वडा बनाउने र दोस्रो चाहिँ हाम्रो यहाँ अति विपन्न परिवारहरू छन्, तिनीहरूलाई चाहिँ म पर्सनली अध्यक्षको नाताले काजक्रिया गर्नको लागि मृत्यु भएमा के अरे दाह संस्कार गर्नको लागि 10,000 दिने भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। र त्यो शपथ खाइसक्दाखेरिको त्यो दुईटा कुरा छन् जुन भ्रष्टाचार मुक्त वडा बनाउँछु भन्ने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। मलाई लाग्छ हाम्रो वडा नम्बर 9 मा त्यसलाई हामीले पुरा गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, किनकि हामी कहाँ त्यस्तो भ्रष्टाचारको कुनै गन्ध हामीसँग छैन र हामी हुन पनि दिँदैनौँ। र अर्को कुरा के हो भन्दाखेरि हामीले विशेष गरी मैले अहिले पनि भने र यो अति विपन्न जो काजक्रिया गर्न सक्दैनन् मृत्यु हुँदाखेरि तिनीहरूको लागि जुन 10,000 दिने भनिएको थियो र त्यो मैले पर्सनली रूपमा अध्यक्षको नाताले दिने भनेको कुरामा चाहिँ र हामीले चाहिँ अहिले 3जनाले चाहिँ दावा गरेको हुनाले हामीले 3जनालाई त्यो दिइसकेका अवस्था छ र त्यसपछि आएको अवस्था पनि छैन। र विशेष गरी अहिले हाम्रो पहिलो वर्षमा यो योजनाहरू सम्पन्न गर्दाखेरि पोखरा महानगरपालिकामा विशेष गरी पानी बत्ती कुराहरू त कम्प्लिटली पुरा भइसकेको अवस्था छ। र विशेष गरी अहिले हामी पहिलो वर्षमा करिब करिब वडा स्तरीय 37वटा र नगर स्तरीय 36वटा र सामाजिक काम 34वटा गरेर हामीले धेरै काम पहिलो वर्षमा हामीले गरेका थियौँ। र त्यसै गरी दोस्रो वर्षमा पनि हामीले त्यसरी नै काम गऱ्यौँ, तर पहिलो वर्ष जति चाहिँ हामीले गर्न नसकेको कुरा पनि सत्य हो। र अहिले यो तेस्रो वर्षमा आउँदाखेरि र दोस्रो वर्षभन्दा नि अलिक कम चाहिँ भएको अवस्था हो। किन भन्दाखेरि अहिले यो जुन बेला हामी काम गर्ने अवस्था थियो यो बेलामा यो कोरोना भाइरसका कारणले गर्दा अहिले काम रोकिएको अवस्थामा छ। र विशेष गरी अहिले हामीले यो वडा नम्बर 9 मा हाम्रो भौतिक पूर्वाधारका कामहरू भन्दा पनि हामी कहाँ चाहिँ सामाजिक कामहरू र स्वास्थ्य सम्बन्धी कामहरू धेरै गर्नुपर्ने भएको हुनाले हामी त्यतातर्फ केन्द्रित भएर हामी काम गरेका थियौँ। र जस्तो स्वास्थ्य सम्बन्धी कुराहरू गर्दाखेरि हामीले चाहिँ हामी कहाँ अहिले 6वटा योगा सेन्टरहरू छ, हामीले योगालाई विशेष फोकस दिएका छौँ।
वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, पार्क निर्माण र संरक्षण, सेतीको घाटमा शवदाह निर्माण जस्ता विकासका काम वडा नम्बर 9 मा भएका छन्। वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, सडक स्तरोन्नति, फुटपाथ निर्माण र सौन्दर्यकरणका कामलाई वडाले निरन्तर गरिरहेको छ। टेन्डर प्रक्रिया, उपभोक्ता र निर्माण समिति मार्फत यस्ता कामहरू अगाडि बढेका हुन्। वृद्धवृद्धा, युवा र बालबालिका लक्षित कार्यक्रम, सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको वडा नम्बर 9 का वडाध्यक्ष लामिछानेले जानकारी दिनुभयो।
वडा नम्बर 9 ले आफ्नो वडालाई सरसफाइयुक्त बनाउनुपर्छ भनेर र विशेष गरी अब यो पूर्ण सरसफाइ जुन पोखरा उपत्यका बृहत सरसफाइ अभियानलाई पनि साथमा लिएर र हामीले महेन्द्र पुलदेखि भूपू चौतारासम्म र बीपी चोकदेखि हामीले नगरपालिकासम्म पूर्ण सरसफाइ क्षेत्र घोषणा पनि गरेका छौँ। मलाई लाग्छ अहिले पनि 90% सरसफाइ भएको अवस्था हो र त्यति मात्रै होइन, यहाँ फोहोर फाल्ने गरिएको थियो 9मा र त्यसलाई पनि निर्मूल गर्नका लागि रात्रिकालीन गस्ती पनि भएको अवस्था हो। हाम्रो वडा नम्बर 9मा यो अब अत्याधुनिक शवदाह गृह पशुपति क्षेत्र पछिको एउटा चाहिँ शवदाह गृह बनेको अवस्था छ। हुन त हामीलाई एभरेस्ट ब्याङ्कले त्यसलाई सहयोग गरेको छ। र अर्को कुरा के भने हाम्रो यो महेन्द्र पुल नेरै जुन साँगुमुख छ त्यहाँ फोहोर फाल्ने ठाउँ थियो त्यो, र त्यो ठाउँलाई अहिले चाहिँ हामीले एउटा पार्कको रूपमा विकास गरेका छौँ। सामाजिक काममा उद्देश्य होस् भनेर हामीले जस्तो वक्तृत्व कला प्रतियोगिता, अनि त्यसपछि आएर बोल्ने कलाको तालिम, अनि के अरे लेखाको तालिम र गुडिया तालिम, यी विभिन्न तालिमहरू मैले अहिले जुन पहिलो वर्षमा 34वटा भनेको थिएँ, यस्तै यस्तै कार्यक्रमहरू हामीले गरेर हाम्रो यहाँका भएका युवाहरू, यहाँका भएका महिलाहरूलाई चाहिँ हामीले समाजमा ल्याउनका लागि हामीले यो यस्ता खालको गतिविधिहरू गरेर अहिले हामी कहाँ वडा नम्बर 9 मा धेरै व्यक्तिहरू एक्टिभ हुनुहुन्छ। त्यसमा पनि अझ महिलाहरू धेरै मात्रामा एक्टिभ हुनुहुन्छ।
दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 9 मा भइरहेको विकास निर्माणको सन्दर्भ, लकडाउनको समयमा कसरी यसलाई व्यवस्थित गरिँदैछ भन्ने सन्दर्भको पाटो तपाईँ हेरिसक्नु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गर्दै पोखरा शैक्षिक अभियान सञ्चालन गरिरहेको छ। पोखरा शैक्षिक अभियान अन्तर्गतका विविध गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी।
धन्यवाद छ गोविन्दजी। र कार्यक्रम पोखरा शैक्षिक अभियान अन्तर्गत आज हामीसँग विभिन्न शैक्षिक विषयवस्तुहरू रहेका छन्, जसमध्ये हिजो मात्रै हामीले मन्टेसोरी एसोसिएसन कास्कीका अध्यक्ष एवं पोखरा मन्टेसोरी एन्ड किन्डर होमका संस्थापक प्रिन्सिपल मिलन केसीको केही प्रस्तुति प्रस्तुत गरेका थियौँ र त्यसको बाँकी भाग आज हामी प्रस्तुत गर्दैछौँ। पूर्व प्राथमिक तहका बाबु नानीहरूका लागि घरमै कसरी सिकाइको वातावरण तयार गर्न सकिन्छ वा उनीहरूलाई कसरी सिकाइप्रति रुचि जगाउन सकिन्छ भनेर उहाँले निकै आकर्षक ढङ्गबाट यहाँहरूलाई सिकाउने कोसिस गर्नुभएको छ। उक्त बाँकी प्रस्तुति आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ।
नमस्ते। शिक्षा लिने र दिने दुवै प्रक्रिया जीवनभरि निरन्तर चलिरहने प्रक्रिया हुन्। शिक्षा क्षेत्रमा 2 दशक बिताइसकेको, यसै क्रममा साना 2 वर्षदेखिबाट 18, 19, 20 वर्षसम्म कलेज लेभलका भाइबहिनीहरूलाई पनि पढाएको मेरो अनुभवले बालबालिकाहरू हरेक उमेरमा उनीहरूको कस्तो मानसिक अवस्था कस्तो हुँदो रहेछ, कसरी विकास गर्दै हुँदै जाँदो रहेछ भन्ने कुरा मैले आफ्ना यी बालबालिकाहरूसँग काम गर्दाखेरि केही अनुभवहरू बटुलेकी छु र बाल मनोविज्ञानलाई अझै नजिकबाट बुझ्ने मौका पनि पाएँ र यिनै अनुभवहरू यहाँहरूलाई आज म बाँड्न गइरहेको छु। हामीले एउटा कटौरामा भरी चना, भटमास, मकै जुन पनि लिन सकिन्छ र अर्को हामीले खाली कटोरामा बच्चाहरूलाई यसरी चाहिँ नि पेन जसरी एउटा कलम समातिन्छ त्यसै गरी बच्चाहरूलाई यो 3 फिङ्गर ग्रिप, 3टा औँलाहरूले चाहिँ यसलाई समात्न हामीले सिकाउँछौँ। पहिला त उनीहरूले यस्तो गरेर समात्छन् हैन, यस्तो गर्छन्। त्यसपछि जब हामीले उनीहरूलाई सहीसँग यसरी समात्न नलगाएसम्म उनीहरूलाई चाहिँ उनीहरूको मसल्सहरू डेभलप हुँदै गएपछि उनीहरूले चाहिँ यो एक्सर्साइजहरू चाहिँ क्रियाकलापहरू गर्न सक्छन्। यसले गर्दाखेरि बालबालिकालाई एक त रमाइलो पनि हुन्छ, यसले एकाग्र ध्यान एउटै ठाउँमा लामो समयसम्म बसेर केही क्रियाकलापहरू गर्नको लागि उनीहरूलाई प्रेरित पनि गर्दछ र उनीहरू फेरि यस्ता किसिमका क्रियाकलापमा एकदमै मोटिभेटेड, एकदम इच्छुक हुँदछन् र उहाँले आफ्नो खाना आफै खानको लागि पनि उनीहरू तयार हुन्छन्। त्यसै गरी हामीसँग भान्सामा पिठोहरू सधैँ भइरहेको हुन्छ। यसलाई मुछेर हामीले आटा बनाउँछौँ, यो रोटीको लागि तयार गर्छौँ, डो रेडी गर्छौँ। यो डोबाट हामीले हेर्नुहोस् त विभिन्न किसिमका चाहिँ नि अक्षरहरू लेख्न उहाँहरूलाई सिकाउन सकिन्छ।
यो आँटाले यसरी यसले गर्दाखेरि उनीहरूको एकदम मसल्सहरूको एकदमै डेभलप हुन्छ। हातको उनीहरूले छामेर छोएर यिनीहरूलाई धेरै किसिमका गर्न सक्छन्। उनीहरूले यसलाई काट्न सक्छन्। काट्दा हामीले गन्न पनि नम्बर पनि सिकाउन सकिन्छ। यसैले गर्दा उनीहरूलाई घरमा एउटा नाइफको एउटा स्किल, यो भनेको पनि एउटा कलम समात्ने त्यही किसिमको एउटा एक्सर्साइज पनि हो। यसले गर्दा उनीहरूलाई यसमा पनि सहयोग पुग्दछ। बालुवामा अक्षरहरू लेख्दाखेरि पनि उनीहरूलाई धेरै रमाइलो हुन्छ। र यी हुन् अभिभावकज्यूहरू विभिन्न किसिमले हामीले कसरी हुन्छ बालबच्चाहरूलाई लेख्नको लागि प्रेरित गर्ने किसिमका एक्सर्साइजहरू हुन्। तपाईँले सिधै पेन र एउटा पेपर दिनुभयो भने बालबालिकाले कहिले पनि खुसी साथ लेख्न सक्दैनन् र उनीहरू रमाउँदैनन् र उनीहरूले त्यसलाई सिक्न पनि सक्दैनन्। विभिन्न किसिमका माध्यमहरू हामीले प्रयोग गरेर सिकाउने कोसिस गरे पनि लर्निङ एउटा रमाइलो पनि हुन्छ र उनीहरूलाई पनि एकदमै त्यो प्रति चाहिँ आकर्षित हुँदै जान्छन्। उनीहरूले एकदम सजिलोसँग छिटो सिक्न सक्दछन्। बाबु नानीहरूलाई विशेष त आफ्नो कपडा आफै लगाउन धेरै मन लाग्छ। त्यसको लागि हामीले सहयोग गर्नको लागि यस्ता किसिमका बटन फ्रेमहरूले पनि सहयोग गर्छ। बटन कसरी खोल्ने, कसरी लगाउने, यी कुराहरू पनि सिकाउन सकिन्छ। त्यसै गरी यदि हामीसँग घरमा यस्तो हुँदैन पक्कै पनि र यस्तो किसिमको कपडामा पनि उनीहरूलाई कसरी बटन खोल्ने, कसरी लगाउने भनेर सिकाउँदाखेरि उनीहरूलाई आफ्नो काम आफै गर्न पाउँदा खुसी पनि हुन्छन्। यसरी यो चेन पनि लाउन सिकाउन सकिन्छ। जति पनि कपडा लगाउँदाखेरि आफ्नो एउटा चाहिँ आफूले आफूलाई ड्रेसअप गर्न पाउँदाखेरि उनीहरू खुसी हुन्छन् र त्यसबाट जीवन उपयोगी सिपहरू, पछि आफूलाई काम लाग्ने सिपहरू पनि सिक्नप्रति प्रेरित हुन्छन्। यसै गरी हामीले उनीहरूलाई घरको विभिन्न कामहरूमा लगाउँदाखेरि उनीहरूलाई उनीहरूको साइजको सामान दियौँ भने यसरी लुगा पटाउने यी कुराहरूमा पनि उहाँहरूलाई सिकाउन सकिन्छ र उनीहरूले पछि अरू काममा पनि तपाईँहरूलाई सहयोग पुर्याउँछन्। र बच्चाहरूसँग काम गर्दा एकदम रमाइलो पनि हुन्छ हामीहरूलाई। उनीहरू एकदम धेरै ठुलो मान्छेहरूको सहयोगी भएर काम गर्न चाहन्छन्। एउटा 1 राख्दैछु, यसमा 2 राख्दैछु, यसमा 3 राख्दैछु, यसमा म 4 राख्दैछु र यसमा चाहिँ नि म 5वटा सिमीहरू राखेर उनीहरूलाई चाहिँ यो 1 2 3 4 5 भनेर बुझाउँदाखेरि उनीहरूले छर्लसँग नम्बर सँगसँगै उनीहरूले यो क्वान्टिटी पनि चिन्छन्। यहाँहरूले यस्तो गर्न सक्नुहुनेछ। 2 3 4 5 6 7 8 9। गुणन भाग पनि बच्चाहरूलाई धेरै गाह्रो लाग्छ। हामीले यसलाई पनि प्र्याक्टिकल वेबाट देखाउन सकिन्छ। मसँग यहाँनिर यसरी चारवटा खण्डको 20 डिभाइडेड बाई 4 यसरी चाहिँ हामीले बाँडेर बच्चाहरूलाई देखायो भने भाग भनेको बाँड्ने हो भनेर सिकायो भने पनि उनीहरूलाई यो सिक्न सजिलो हुन्छ र उनीहरूले आफै चाहिँ रिजल्ट आफै पाउँछन्। 1 2 3 4 5। विभिन्न कागजका अक्षरहरू काटेर उनीहरूलाई लेख्नको लागि हामीले सिकाउन सकिन्छ। यस्तै गरी लेन्थको बारेमा कन्सेप्ट दिँदाखेरि छोटो लामो यसरी सामानहरूद्वारा हामीले घरमा भएका सामानहरूद्वारा बुझायो भने उनीहरू सजिलोसँग बुझ्छन् भने आकार ठुलो सानो किसिमका एउटै किसिमका सामानहरू देखायो भने ठुलो सानो उनीहरू बुझ्न सक्छन्। त्यस्तै गरी यो उमेरमा आवश्यक पर्ने भन्ने कुरा सेपलाई पनि बुझ्न जरुरी छ। सर्कल, स्क्वायर कस्तो हुन्छ स्क्वायर आकार भन्ने कुरा, ट्रायङ्गल कसरी यो चाहिँ तीन किसिमको चुच्चो, यसलाई के गर्न सकिन्छ, पेनले कोरेर पनि उनीहरूले यसमा रङ भर्न सक्छन्, यसको प्याटर्नहरू बनाउन सक्छन् र विभिन्न किसिमको हामीले यस्ता किसिमका चाहिँ सेपहरूलाई उनीहरूलाई विभिन्न किसिमको आकारहरू आकृतिहरू बनाउनको लागि पनि हामीले मद्दत गर्न सक्छौँ। र यो लिनुहोस् कि मोबाइल फोन।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मन्टेसोरी एसोसिएसन कास्कीका अध्यक्ष एवं पोखरा मन्टेसोरी एन्ड किन्डर होमका संस्थापक प्रिन्सिपल मिलन केसी। घरमै रहेका बाबु नानीहरूलाई कसरी सिकाइसँग जोड्न सकिन्छ भनेर उहाँले निकै आकर्षक ढङ्गबाट यहाँलाई जानकारी दिइसक्नु भएको छ। अब यसपछि हामी कवयित्री सरस्वती श्रेष्ठ सरुलाई प्रस्तुत गर्दैछौँ। उहाँले केही रचनाहरू वाचन गर्दै हुनुहुन्छ। उहाँ बाल कविको रूपमा पनि चिनिनु भएको छ। बालबालिकाको शैक्षिक विकासका लागि यस्ता साहित्यले पनि निकै ठुलो भूमिका खेलिरहेको हुन्छ। सोही कुरालाई मध्यनजर गर्दै कवयित्री सरस्वती श्रेष्ठ प्रतीक्षालाई आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। उहाँलाई यस अगाडि पनि हामीले प्रस्तुत गरेका थियौँ र उहाँको बाँकी केही प्रस्तुतिहरू हामीसँग छ र यो प्रस्तुति आजको कार्यक्रममा हामी प्रस्किँदैछौँ।
वर्तमान समय एकदमै जटिल समय भोगिरहेका छौँ हामीले। यति बेला संसारभरि नै कोरोना भाइरसले आक्रान्त बनिरहेका बेला बालबालिकाहरू अहिले स्कुल जान नपाएर घरमै थन्किरहेका छन्। उनीहरूको सृजनशीलतामा अलिकता ह्रास आएको हो कि जस्तो पनि भइरहेको छ। र पनि घरमा बसेर आफ्ना बालबालिका, आफ्ना छोराछोरीलाई, आफ्ना नानीहरूलाई विभिन्न किसिमका टिभीका प्रोग्रामहरूमा हेरेर, साहित्यिक कार्यक्रमहरू हेरेर हुन्छ कि देखाएर हुन्छ कि केही अन्य पत्रपत्रिकाहरू खोजमेल गरेर त्यहाँ भएका साहित्यिक कथाहरू, कविताहरू हुन्छन् कि ती खोज अनुसार खोजी गरेर आफ्ना नानी बाबुहरूलाई सुनाउन पनि र पढ्न प्रेरणा दिनुहुन पनि म हाम्रा अभिभावकहरूलाई आग्रह गर्दछु। त्यसै यही अवस्थालाई नै मध्यनजर गर्दै मैले एउटा बाल कविता लेखेकी छु, वाचन गर्न जाँदैछु। टिभी मात्र हेरेर कति बस्नु कोठामा, सुतेर नि अघाइयो जान्छु बरु गोठमा। गोठैभरि डिँगा छन् पाउर मार्दै बसेका, हजुरबाले पकाएको कुँडो खान पल्केका। भकारोमा गाईलाई थोरै घाँस हाल्नुभयो, बाल्टी च्यापी हजुरबाले गाई दुहुन थाल्नुभयो। बाल्टी भयो टिलपिल दुधको सिर्का झरेर, तताएर खाने हो गिलासमा भरेर। तातो तातो दुधले रुघा पनि हुन्छ चट, तातो दुध खाएर बढ्छु फटाफट। अर्को कविता छ जुन पशुपन्छीको आवाज विशेष, जुन बच्चाहरूलाई पशुपन्छीको आवाज कस्तो हुन्छ त भनेर उनीहरूलाई त्यो आवाजको बारेमा सिकाउनको लागि पनि मैले यो पशुपन्छीको आवाजको बारेमा आवाजलाई लिएर बनाएकी छु। भुभु गर्छ भँवरा फुरफुर गर्छ पुतली, भुभु गर्छ भँवरा फुरफुर गर्छ पुतली, ढुकुर गर्छ ढुकुरकुर चिरबिर गर्छ गौँथली। भौँ भौँ गर्छ कुकुर बाछो गर्छ बाबा, भौँ भौँ गर्छ कुकुर बाछो गर्छ बाबा, माकुर माकुर परेवा कौवा गर्छ काका। मुसो गर्छ चिची बिरालो गर्छ म्याउ म्याउ, न्याउली रुन्छे न्याहु न्याहु झ्याउ किरी झ्याउ झ्याउ। कुहु कुहु कोइली ट्वार गर्छ भ्यागुतो, आइँ गर्छ भैँसीले म्या म्या गर्छ पाठो, आइँ गर्छ भैँसीले म्या म्या गर्छ पाठो। मैले कुनै पनि एउटा विषयवस्तु, वस्तु विशेषका कविताहरू, बालगीतहरू लेख्ने जमर्को गरेकी छु। त्यसमा अब म वाचन गर्न जाँदैछु मकैको एउटा दानोको बारेमा र त्यो बोट भएर फेरि फल्ने कुरालाई लिएर एउटा कविता लेखेकी छु। यस प्रकार छ। मकै। एउटा दानो मकैको रोप्दा माटोमै कति छिट्टै उम्रियो दुई पाते भई। पहेँलो थियो दाना यसको बोट हरियो, कसरी भो रङ्ग फरक छक्क परियो, कसरी भो रङ्ग फरक छक्क परियो। जराबाट पानी लिन्छ पातबाट खाना, हुन्छन् यसका पातमा छिद्रा साना साना। सिङ्गो घोगा भइदियो दानो एउटा रोपेर, खोयामाथि लहरै खसाले खोसेलाले छोपेर, खोयामाथि लहरै खोसेलाले छोपेर। कलिलोमै काँचै खाँदा हुन्छ दुधिलो, यस्तो मकै खान पाए अति पोसिलो। सुकेपछि भुटेर नि खान सकिन्छ, खाजा बनाई जता पनि लान सकिन्छ, खाजा बनाई जता पनि लान सकिन्छ। र अर्को कविता छ यही समयलाई लिएर लेखिएको, जुन बालबालिकाहरू यो समयमा घरबाट बाहिर जान नपाएर बसिराख्दा पनि, घरभित्रै बसिरहँदा पनि उनीहरूले घरमा विभिन्न किसिमका क्रियाकलापहरू गरिरहेका हुन्छन् र आफूले सिकाएको क्रमलाई निरन्तर अगाडि बढिरहेका हुन्छन्। त्यही कुरालाई लिएर मैले एउटा कविता बनाएकी छु। यसपालि त छुट्टीमा साह्रै मजा आइरहेछ, सधैँ यस्तै भइदिए हुन्थ्यो जस्तो लागिरहेछ। बाबा पनि घरैमा खेल्ने हामीसँगै, भाइ उस्तै रमाएर परिदिन्छ दङ्गै। भान्साभित्र आमालाई सघाउँछु काम, बत्ती जोडी कुकरमा पकाउँछु माम। बनाउँछु चटनी पुदिनालाई पिसेर, नुन पिरो अमिलो टिमुर पनि मिसेर। खाना खानु अगाडि धुनुपर्छ हात, सिकाउँछु भाइलाई राखी साथ साथ। खाना खाइसकेर हातमुख चुठेर सफा राख्नुपर्छ दाँत पनि माझेर। भन्नुहुन्थ्यो गुरुले समयलाई चिन, अब कहिले आउला स्कुल जाने दिन, अब कहिले आउला स्कुल जाने दिन।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा अन्तर्गत आजको लागि पोखरा शैक्षिक अभियान यहीँ सकिएको छ।
दर्शकवृन्द, पोखरा शैक्षिक गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदी, तपाईँ हेरिसक्नु भएको छ। यसका साथसाथै हामी पनि कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका पशु सेवा शाखा मार्फत भइरहेको सेवा प्रवाह कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भको जानकारी, पोखरा महानगरपालिका वडा नम्बर 9 मा कसरी विकास निर्माणका कामहरू भइरहेका छन् र लकडाउनको समयमा समेत विकास निर्माणका कामलाई कसरी निरन्तरता दिइरहेको छ भन्ने सन्दर्भको जानकारी हामीले राखिसकेका छौँ। त्यसैगरी तपाईँले हेरिसक्नु भएको छ, पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका भाइबहिनीलाई लक्षित गरी अभियान सञ्चालन गरेको छ, शैक्षिक अभियान। त्यो शैक्षिक अभियानका केही गतिविधि पनि तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।